शून्य समय। मुखियाहरुको बेइमानी र छद्म क्रान्तिकारिता। सर्वोच्च अदालतले शीतलनिवासमा बस्ने र गणतन्त्रका सर्वोच्च प्रतिनिधिका रूपमा स्थापित रहिरहने रामचन्द्र पौडेलको नैतिक र एक किसिमले वैधानिक हक खोसेको छ। हत्या र अन्य फौजदारी अपराधमा दोषी ठहर गरिएका व्यक्तिहरूलाई माफी दिने मन्त्रिपरिषदको सिफारिसमा हस्ताक्षर गर्ने अनि कोट अनकोट मलाई त्यसो नगर्ने अधिकार संविधानले दिँदैन भन्ने विवेकहीन अभिव्यक्ति दिने छुट कुनै राष्ट्र प्रमुखसँग हुँदैन। 2062-63 पूर्व र नेपालमा पहिलो निर्वाचित सरकारले गरेका अभ्यास र न्यायपालिकाले स्थापित गरेका नजिरमा यस्ता माफीका लागि कमसेकम 75% जेल सजाय काटेका र जेल अधिकारीले स्वतन्त्र रूपमा कैदीको असल आचरणबारे भन्नुपर्ने नियम र परम्परा स्थापित भएका थिए। पञ्चायतकै पालामा पनि पुनरावलोकनका लागि राजदरबारमा दिइने अपिल सिधै सर्वोच्चमा फरवार्ड गरिने चलन थियो, न्यायिक प्रक्रियामा हस्तक्षेप नगरी। सर्वोच्च अदालतको बिहिबारको फैसलामा चेतन मानन्धर हत्यामा दोषी ठहर भएका योगराज ढकाल रिगललाई प्रचण्ड मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति पौडेलले संविधान दिवसका दिन माफी दिएको कार्यलाई गैरकानूनी मात्र ठहर गरेको छैन, कैद मिनाहा सम्बन्धी अभ्यास र कानून समेतको पूर्ण समीक्षाका लागि आदेश दिएको छ। वास्तवमा जुन संविधानमा हत्या, हिंसा तथा शस्त्रको प्रयोग मार्फत सत्ता परिवर्तनलाई स्वीकार्य माध्यमका रूपमा लिपिबद्ध गरिएको छ, त्यहाँ राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री परिषदद्वारा हिंसाको अनुमोदन भइरहने गर्छ। नागरिकको मर्यादामाथि खेलबाड भइरहन्छ। तर अब त्यस्ता राष्ट्रपति र प्रधानमन्त्रीप्रति जनताको सम्मान नरहने मात्र होइन, उनीहरूले स्वेच्छाले राजीनामा नगरे दबावमै भए पनि हट्नुपर्ने बाध्यात्मक परिस्थिति नआउला भन्न सकिन्न। माधव नेपाल, शेरबहादुर देउवा लगायतका नेताहरू समक्ष पनि जनताको चाहनालाई सम्मान गर्नु या अपराधमा संलग्न राष्ट्रपति तथा प्रधानमन्त्रीसँग अन्ततः राजनीतिक सती जानुबाहेक अन्य विकल्प उपलब्ध रहने छैन। न्यायालयको यो स्वागतयोग्य आदेश आउँदा मुलुक अराजकता तथा भिडन्ततर्फ उन्मुख छ भने खास गरी राष्ट्रसङ्घ नेपालको अपुरो शान्ति प्रक्रिया, संक्रमणकालीन न्यायको गति र दिशाविहीनताप्रति स्पष्ट रूपमा असन्तुष्ट देखिन्छ। जनताको आशा नेताहरू र राजनीतिक दलहरूभन्दा बढी सेनातर्फ देखिनु आफैमा सहज परिस्थिति होइन। जनमत पार्टीका नेता सीके राउतले सम्भवतः नेपालको र वर्तमान अवस्थाको नाडी एक कुशल राजनीतिक वैद्यले जसरी छामेका छन्। सर्वोच्च अदालतको फैसला लगत्तै उनले अहिलेका सबै नेताहरूले मुलुकबाट भाग्न आआफ्ना डुङ्गाहरू तयार राखेको बताए। अर्का सांसद अमरेश कुमार सिंहले अलिकति पनि नैतिकता भए पौडेल र प्रचण्डले पदबाट राजीनामा दिनुपर्ने माग राखे संसदमा। जब नेताहरू भगौडाका क्रममा छन् भन्ने अभिव्यक्ति र अनुमान संसदबाटै आउँछ, त्यसलाई उनीहरूले गम्भीरताका साथ लिनु आवश्यक छ। त्यो बुद्धिमानी हुनेछ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको बाँकी शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायमा आवश्यक परे राष्ट्रसङ्घले सहयोग पुर्याउने औपचारिक अभिव्यक्ति दिए पनि त्यसमा पीडितहरूले न्याय पाएको अनुभूति केन्द्रीय विषय हुनुपर्ने र मेलमिलाप लगायत मानव अधिकार उल्लङ्घनका मामिलामा अन्तर्राष्ट्रिय जगतले स्थापित गरेका राम्रा नजिर र नेपालको सर्वोच्च अदालतले दिएको फैसलाका आधारमा प्रक्रिया र नीति निर्माण गरी अघि बढ्नुपर्ने धारणा राखेका छन्। गोविन्द बन्ती मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ल्याएको आम माफीको प्रस्तावमा लुकेको बदनियत र खोट स्पष्ट पारेका छन् राष्ट्रसङ्घीय महासचिवले। संक्रमणकालीन न्याय एउटा वकिलले कानूनका अक्षरलाई उल्टोपुल्टो पारी पीडकको तरफदारी गर्ने षड्यन्त्र होइन, हुन सक्दैन। पीडकलाई दण्ड र पीडितले न्याय पाएको अनुभूति हुनै पर्छ। गुटेरेसको यो भ्रमणपछि सम्भवतः या त शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायले उचित दिशा र गति लिनेछ या प्रचण्ड र उनीसँगको सत्ता र राजनैतिक सहयात्रा तथा स्वार्थका कारण यी प्रक्रियालाई थाँती राख्न घोषित तथा अघोषित सहमतिमा रहेको नेपाली काङ्ग्रेस, एमाले र हिजोका मधेस केन्द्रित दलहरू सबैलाई जिम्मेवार बनाइनेछ।
सत्य निरूपण तथा मेलमिलाप अनि बेपत्ता आयोगको गठन शान्ति सम्झौतामा हस्ताक्षर गरेको 8 वर्षपछि मात्र हुनु र ती आयोगको कार्यक्षेत्र र कार्यादेश सम्बन्धी कानुन नबन्नुले 12 बुँदेका 8 भाइको बदनियत स्पष्ट देखिन्छ। शान्ति प्रक्रियाका नाममा सत्तामा रहने तर शान्ति सम्झौताका अन्य शर्तहरू पूरा नगर्ने खेल अन्त्य हुनैपर्छ। सीके राउतले ठूला दलका ठूला नेताहरू देश छोडी भाग्न तयार रहेको घोषणा गर्दै गर्दा मुलुकको राजनीति कहाँ उभिएको छ त? तत्कालीन युथ फोर्सका महेश बस्नेत र दुर्गा प्रसाई 7 मङ्सिरमा भिडन्तको दिशातर्फ उन्मुख छन्। युवा सङ्घ या कोट अनकोट युथ फोर्स माओवादीले सुरु गरेको यङ कम्युनिस्ट लिग अर्थात् राजनीतिक आवरणमा सार्वजनिक र व्यक्तिगत सम्पत्तिको नियन्त्रण र ठेक्कापट्टालाई प्रभावित गरी लुटपाटको संस्कृतिलाई संस्थागत रूप दिने खेलको निरन्तरता हो। तर अर्को गौर नरसंहारको सम्भावनाबारे सरकार मौन रहनु उसको कमजोरी हो। प्रचण्ड सरकार सम्भवतः मङ्सिर 7 मा यो सम्भावित भिडन्तलाई प्रोत्साहित गरेर आफू सुरक्षित हुने सोचमा छ। तर अब हुने कुनै पनि हिंसा राजनीतिक समूहका लागि प्रत्युत्पादक हुनेछ। जनताको विश्वास नेताहरूमाथि छैन। विकल्पका रूपमा या त सेना या निजी आपराधिक समूहहरू देखिनेछन्। नागरिक समाज र राजनीतिक दलहरूभित्रकै केही उपल्लो र तुलनात्मक रूपमा स्वीकार्य हैसियत कमाएका नेताहरू समेत आउँदो भयावह स्थितिबारे सचेत हुन सकेका छैनन्। वर्तमान नेताहरू भागेकै खण्डमा राजनीतिले स्वतः स्थिरता र स्थायित्व पाउने छैन। राजनीतिक दल र नेताहरूले उच्च तहका भ्रष्टाचारका मामिला छानबिन तीव्र गतिमा पुर्याउन दबाव बढ्नेछ। अहिलेसम्मका सबै ठूला घोटालाहरूका कथित छानबिनमा ठूला दलका ठूला नेताहरूलाई बचाउने नियोजित सहमति उच्च तहमा भएको जनताले बुझेका छन्। भुटानी शरणार्थी, सुन तस्करी, यति भ्रष्टाचार, वाइट बडी जहाज खरिद, ललिता निवास तथा लडाकु शिविर भत्ता घोटाला काण्डका नायकीहरू बस्नुको कारण यही नै हो। वास्तवमा हिजो अर्थात् 2062-63 शान्ति प्रक्रिया र द्वन्द्वको एउटा पक्ष राजसंस्था र परम्परावादी शक्तिलाई राजनीतिक प्रक्रियाबाट बाहिर राख्न भारतको नेतृत्वको एउटा समूहले कोट अनकोट सुदृढ लोकतन्त्र स्थापित गर्ने नाममा हस्तक्षेपलाई अस्त्र बनाएको थियो। त्यसपछिको चरणमा शान्ति प्रक्रियामा अनमिनले देखाएको पूर्वाग्रह तथा नेपालको आन्तरिक राजनीतिमा गरेको हस्तक्षेप एउटा अर्को समानान्तर अभ्यास थियो भारतको जस्तै। आफ्नो खुट्टा जमाउन इयान मार्टिनले नेपालस्थित नियमित युएन पद्धतिलाई अवमूल्यन मात्र गरेका थिएनन्। डिभाइड एन्ड रुलको साम्राज्यवादी चरित्र प्रदर्शन गर्दै माओवादीलाई काखा, बाल सैन्यलाई व्यवस्था र नेपाली काङ्ग्रेसलाई पाखा लगाएका थिए। उनले एमाले निकट केही एनजिओ नेतृत्वसँग गोप्य सहकार्य र तराईमा पृथकतावादी नारा लगाउनेहरूसँग सहकार्यको अर्थात् त्यहाँका असन्तुष्टिलाई पनि आफ्नो कार्यक्षेत्रमा ल्याउने प्रयास गरेका थिए। उनको या अनमिनको बहिर्गमन सम्मानजनक थिएन, तर युएनलाई खुसी पारेर आफ्नो दलीय उचाइ पूरा हुन्छ भन्ने प्रचण्ड भ्रम ढिलै भए पनि अहिले महासचिव गुटेरेसको यात्राले टुटाएको छ। केपी ओलीले शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय पूर्ण नहुनुमा प्रचण्ड दोषी भएको गुटेरेसलाई बताएर शान्ति प्रक्रियाको अपनत्व अझ साँघुरो भएको प्रमाण दिएका छन्। पहिले राजा र परम्परावादी शक्तिको निषेध, बाल सैन्यहरूलाई टाढा राखिनु, अहिले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायलाई माओवादी काङ्ग्रेसको निजी मामिलाका रूपमा प्रस्तुत गर्ने प्रयास प्रत्युत्पादक बनेको छ र अब प्रचण्डको विरोध उनकै पूर्व लडाकुहरूबाट हुने निश्चित देखिन्छ। सम्भवतः यही बुझेर प्रचण्ड फेरि एउटा छद्म क्रान्तिकारी वातावरण निर्माण गर्न लागि परेका छन्। गणतन्त्र खतरामा परेको उद्घोषका साथ त्यसलाई बचाउन ओली लगायत सबै नेतालाई एउटै प्लेटफर्ममा ल्याई राजाको विरोधलाई उनले नयाँ राजनीतिक अभियान बनाउने देखिन्छ। तर शीतल निवासका मुखिया र उनी स्वयंले रिगल रिहाई लगायतका काण्डबाट संविधान र संविधानवादका न्यूनतम मूल्यमाथि आघात पुर्याएर गणतन्त्रलाई पूर्ण रूपमा बदनाम गराएको तथ्य उनले स्वीकार गरेका छैनन्। प्रजातन्त्रमा त्यो बेइमानी स्वीकार्य छैन। प्रजातन्त्र सधैँ छद्म कोट अनकोट क्रान्तिकारिताबाट पल्लवित हुन सक्दैन। जवाफदेहिता लिन नसक्ने कायरहरू नेतृत्वमा रहे प्रजातन्त्र बदनाम हुन्छ। रामचन्द्र पौडेल र प्रचण्डले त्यसलाई स्वीकार गरी बाहिरिएमा प्रजातन्त्रले एउटा अवसर पाउनेछ नेपालमा।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।